नमस्ते। ट्रम्पको उदयपछि अमेरिकाले आफ्नो देशभित्र पसेका आप्रवासीहरू निकाल्ने एउटा अभियान सुरु गरेको छ। त्यो अभियानभित्र नेपाली पनि परेका छन्। अहिले पहिलो किस्तामा केही नेपालीहरूलाई काठमाडौँ फर्काएको छ अमेरिकाले। अब यो फर्काउने कुरा सामान्य कुरा भयो, उनको नीतिअनुसार उनले फर्काए, सामान्य कुरो भयो। तर यहाँ संसदमा र बाहिर यिनी भाडाका अपराधीहरूको एउटा कोकोहोल सुनियो। त्यो के सुनियो भन्छ भने नेल र हत्कडी लगाएर अमेरिकाले चाहिँ अपमान गर्यो। जहाजभित्र नेल र हत्कडी थियो, निस्किँदाखेरि बाहिर खोलिएको थियो। त्यसलाई यिनीहरूले नेपालीहरूको अपमान, नेपालको अपमान भनेर चाहिँ बोले। र बोल्नेले के कुरा बुझेन भन्छ भने म उसको गुलाम हुँ, म उसको कमारो हुँ भन्ने बुझेन। उसको दिमागले त्यहाँसम्म चाहिँ देखेन। होला त्यो बोल्ने व्यक्ति कमारो नहोला, तर त्यसले जसलाई नेता मानेको छ र जुन सङ्गठनलाई त्यसले पार्टी भन्छ, तिनी कमारा कमारी र उनी बस्ने घर हुन्, संयन्त्रहरू हुन्। त्यहाँभित्र आफ्नोपन भन्ने केही पनि छैन भन्ने कुरो उसलाई हेक्का भएन। किन मानसिक रूपमा आफै पनि गुलाम हो, जो बोल्यो त्यो आफै पनि गुलाम हो। गुलाम हुन्थेन भने त्यसले शेरबहादुरलाई, आर्जुलाई नेता मान्दैन थियो, त्यसले गगनलाई नेता मान्दैन थियो, त्यसले ओली, माधव नेपाल, बाबुराम प्रचण्डलाई नेता मान्दैन थियो। जसले मान्छ त्यो आफै पनि गुलाम हो। होला मिसनमा जोडिएका खाएका गुलामहरूको उसमा नहोला, वर्गमा नहोला, तर मानसिक रूपमा त्यो गुलाम हो। अब यस्ता मान्छेहरू, अब समाचार के आयो भन्छ भने अमेरिका जान 1 करोडसम्म पैसा बुझाइएको रहेछ। 1 करोड, तपाईँ अनुमान गर्नुहोस्, त्यो 1 करोड बुझाउने मान्छेले त्यो पैसा कहिले फर्किने र थप चाहिँ तपाईँको सम्पत्ति जोडेर नेपाल फर्किने वा उहीँ बस्ने सोच्यो होला। यो सामान्य ज्ञानभित्र चाहिँ तपाईँको बुझ्न गाह्रो छ। तर मैले के बुझ्छु भन्छ भने त्यो 1 करोड कुनै मान्छेलाई देखाएर 1 करोड त बुझाइयो, तर त्यो जो मान्छेको नामबाट 1 करोड बुझाइयो त्यसका पछाडि कुनै आपराधिक गिरोह छ र त्यसको उद्देश्य 1 करोडको ठाउँमा अरबौँ चाहिँ तपाईँको डलरको धन्दा गर्ने त्यहाँभित्र कुनै कालो खेल छ र त्यसको निम्ति कुनै मान्छे प्रयोग गरिएको छ बाहिर अमेरिका जाने नाममा। होइन भने स्वस्थ दिमाग भएको, राम्रो दिमाग भएको, सन्तुलित दिमाग भएको मान्छेले अमेरिका जान 1 करोड पैसा खर्च गर्दैन। त्यो कहाँबाट उठ्छ? त्यत्रो खर्च गरिसकेपछि त त्यो उठ्ने पनि ठाउँ हुनु पर्यो, त्यो त बुझ्नु पर्यो। या त त्यो दिमागले कामै गर्न नसक्ने चाहिँ बौला हुनु पर्यो। होइन भने 1 करोड मान्छेले बुझाउँदैन, तर बुझाएर गएका रहेछन्। एउटा समाचार। अर्को समाचार, अमेरिका पुग्न 9 महिना लाग्यो अरे। हेर्नुहोस् मान्छेले कसरी गइरहेको छ। अवैध ढङ्गले अमेरिका पस्न 9 महिना लाग्यो कतिपय मान्छे भौतारिएर। र अर्को समाचार, एकजना अमेरिका जाने चक्करमा घुम्दै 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 चक्करमा चाहिँ घानामा गएर मरे, घानामा मृत्यु भयो। यस्ता धेरै समाचार आए अहिले यो अमेरिकाबाट चाहिँ केही मान्छे फर्काइएपछि। अब यहाँ चाहिँ यिनी जो समाचार छन् नि, यो राज्य प्रणालीभित्र र यसलाई लोकतन्त्र मान्ने वृत्तभित्र जसले यसलाई लोकतन्त्र भन्छन्, जसले यिनी भाडाका ग्याङहरूलाई पार्टी भन्छन्, विचार बोकेका पार्टी भन्छन्, तिनी मान्छेहरू जसले यसको विरोध गरे, नेल र हत्कडीको विरोध गरेका छन्, भुटानी बेच्नेलाई नेता मान्नेहरू, नेपालीलाई भुटानी बनाएर पैसा जम्मा गर्ने अपराधीहरूलाई नेता मान्नेहरू, वैदेशिक रोजगारको नाममा विदेशमा मान्छे बेच्ने नीति लागू गरेकाहरू, अझ त्यसमा पनि घरेलु कामदारको नाममा नेपाली महिलाहरूलाई दासीको रूपमा बेच्ने बाटो खोल्नेहरू र गोर्खा भर्तीको नाममा विदेशीलाई नागरिक बेचेर, देश बनाउने नागरिक विदेशीलाई बेचेर त्यसको पैसाले आफ्नो जिन्दगी टार्नेहरू। अब यस्ता अपराधीहरू, पेशेवर अपराधीहरूले कब्जा गरेको राज्यमा ट्रम्पले लगाएका नेल र हत्कडीलाई जसले अपमान भन्छ त्यसको दिमागले काम गरिरहेको छैन, ऊ आफै पनि बेहोसी अवस्थामा छ। र ट्रम्पको हत्कडी त मलाई केही पनि होइन, त्यो केही पनि होइन, त्यो अवैध ढङ्गले गएको मान्छे हो। उनले एउटा नियम बनाए, हत्कडी र नेल लगाएर चाहिँ पठाइदिए। किन भन्छ भने साँच्चीकै कानुनी भाषामा, वैधानिक भाषामा भन्ने हो भने तिनी अपराधी नै हुन्। गलत ढङ्गले घुसपैठ गरेर अवैध ढङ्गले काहीँ घुस्ने भनेका अपराधी नै हुन्। ट्रम्पले गल्ती गरेका छैनन्। त त्यसको विरोध गर्ने या त अपराधी हुन् या त दिमागले काम गर्न छोडिसकेका मान्छेहरू हुन्। मैले भने नि यहाँ भुटानी बेचिएको छ, ट्रम्पको कुरा नि नेल र हत्कडी, भुटानीको नाममा नेपाली बेचिया छ यहाँ। गोर्खापट्टिको नाममा चाहिँ तपाईँको कति लाख मान्छे मरे यहाँ विदेशको निम्ति, ब्रिटिसहरूको निम्ति कति मरे, इन्डियनको निम्ति कति मरे। आज इन्डिया र ब्रिटिसको फौजमा त्यो मात्रै होइन, बोर्नियोदेखि लिएर तपाईँको हङकङ, सिङ्गापुर, संसारभरि जानुहोस्, जताततै गोर्खा, जताततै गोर्खा, कति मरे गोर्खालीहरू। यसरी नागरिक जल्दा बल्दा देश बनाउने नागरिक बेच्दै आएको राज्य, व्यक्ति मात्रै होइन राज्य, अनि भुटानीको नाममा नेपाली बेच्नेहरूलाई पुरस्कृत गरेर मन्त्री बनाउने राज्य व्यवस्था र देशका दिदीबहिनीहरूलाई घरेलु कामदारको नाममा यौन दासी बनाउने बजार खोल्ने अपराधीहरूले स्वाभिमानका कुरा गर्छन्। यिनी मुद्दा नउठाएर ट्रम्पले अपमान गरेको भन्छन् यहाँ। अब यो जो प्रसङ्ग आयो नि, यसलाई अलिकति हामीले गहिरेर हेरौँ। नेपाली यस्तो किन भयो आज? जस्तो अहिले नेपाली कस्तो भयो संसार भन्छ भने धेरै ठाउँबाट अब सुनिन्छ, जस्तो भिसा पनि सबभन्दा भल्गर, सबभन्दा खराब नेपालको रे, माने भिसाको त्यत्रो दुरुपयोग भयो। सबैभन्दा अविश्वसनीय भिसा मध्ये पर्छ विश्वमा नेपालको भिसा, के अरे के अरे चाहिँ पासपोर्ट भनौँ न, पासपोर्ट। अब त्यसपछि नेपाली अहिले कस्तो चिनियो भन्छ भने चोरी गर्ने, डकैती गर्ने, पैसाको निम्ति विभिन्न अपराध गर्ने, ठगी गर्ने। अनि पहिलेदेखि नेपाली कसरी चिनिएको छ? आफूलाई बेच्ने, अर्काको स्वार्थको निम्ति, मिसनको निम्ति आफूलाई बेच्ने, जस्तो गोर्खा भर्ती आदि इत्यादि। र अहिले चाहिँ तपाईँको कामदार, सस्तो लेबर, सस्तो कामदार, यो वैदेशिक रोजगारपछि भने नेपालीहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक संसारमा कहीँ पनि छैन, कुनै पनि कोणबाट छैन। यो केले गरायो यस्तो महत्त्वपूर्ण चिज त्यो हो। ट्रम्पको विरोधमा होहल्ला गर्ने होइन, तिनी भाटहरू होइन, सांसदको पगरी गुथेका तिनी अनैतिक चरित्रहीन नैतिक पतन भएका मान्छेहरूले नेपाल यस्तो घृणित र अविश्वसनीय किन भइरहेछ दुनियाँमा सबै कोणबाट, यसका कारण बुझ्नु पर्यो हामीले। यो अझै बढ्नेवाला छ। नेपालीहरूको दुर्दशा त अब कति हुन्छ त्यो नेपालीले हेर्दै जान्छ। अब जस्तो आइरहेछन् नि, भर्खरै आइरहेछन् समाचार, युक्रेन द्वन्द्वमा यति मरे, ए अमेरिका जान्छु भन्दा भन्दै घानामा गएर मरे, अमेरिकाले अफगानिस्तानमा त्यस्तै मान्छे मारिदियो नेपालीहरू, अहिले पनि 3000 नेपाली त्यहाँ अमेरिकन सेनामा भर्ती गरेर राखेको छ। संसारभरि राखेका छन्, धेरै देशहरूले राखेका छन्। तर यसका के कारण छन्? नेपाल यसरी अपहेलित जो भयो, आज चाहिँ नेल र हत्कडी सहित देश फर्कनु पर्ने जुन ठाउँमा आयो, यसका केही कारणहरू छन्। म त्यो कारणमा नेपाली गएन भने नेपालीले यो नियतिबाट मुक्ति पाउँदैन भन्ने चाहिँ मलाई लाग्छ। म अब कुनै कारण परिस्थितिले सिर्जना गरेका कारण छन्, कुनै कारण बाध्यात्मक कारण छन्, कुनै कारण स्वैच्छिक कारण पनि छन्, व्यक्तिको आफ्नै कारणले भएका, कुनै कारण नबुझ्दा पैदा भएका कारणहरू छन्। अब यो सबै चिजको उसलाई बुझेर हामीले एउटा लडाइँ, समस्या वास्तवमा कहाँबाट चाहिँ सुरु भएको हो, त्यो लडाइँलाई ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ भने हामीले आफ्नो जिन्दगीलाई जस्तो देखिरहेका छौँ यो झन्झन बिग्रिँदै जान्छ, यसमा सुधार हुने सम्भावना मैले चाहिँ देख्दिनँ। पहिलो कारण कीर्ते सुगौली सन्धिदेखि ब्रिटिस गोर्खामा मान्छे बेच्ने जो चलन सुरु भयो, त्यसले एउटा मनोविज्ञान, एउटा भाडाको मनोविज्ञान विकास गरेका छ यहाँ। किन यहाँ चेतना भएको मान्छे थिएन, पैसा भएपछि उसले गर्व गर्यो, म बेचिएको छु भन्ने उसले थाहा पाएन, म एउटा कैदी हुँ, झन्डै म एउटा बन्धक हुँ, म बेचिएर कसैको निम्ति मर्नको निम्ति आएको छ अथवा कसैको निम्ति जीवन दिनको निम्ति म बेचिएको छु भन्ने उसलाई त्यो महसुस भएन। उसको हातमा अलिकति पैसा बढी भयो, ब्रिटिसहरूसँग चाहिँ पैसा थियो, त्यसमा पनि सतही गर्दा नेपालीमा धेरै हुने भयो, उसलाई गर्व भयो, पैसा भयो। धेरै मान्छे आज पनि त्यो गर्व गर्छन्, गोर्खा भर्तीमा लडेको भनेर गर्व गर्छन्। कोही ब्रिटेन बसेका छन्, कोही चाहिँ हङकङ बसेका छन्, कोही सिङ्गापुर छन्, कोही चाहिँ बोर्नियोमा छन्, कोही कहाँ छन्। सुगौली सन्धि पछिको अथवा त्यो बेलादेखिको जो गोर्खा भर्ती हो, नेपालीहरूलाई आजको हालतमा पुर्याउने एउटा मूल जरो त्यो हो। त्यहाँबाट गुलामको एउटा मनोविज्ञान, कमारा कमारी मनोविज्ञान सुरु भयो नेपालमा र गुलामीप्रति गर्व गर्ने एउटा संस्कार चाहिँ नेपालमा विकास भएको छ जरो। दोस्रो समस्या अब गहिरेर बुझौँ हामी। यो दलीय प्रणाली जो भन्छौँ नि, यो नै एउटा गुलामी हो। यसले गुलामीको अर्को एउटा विशाल स्कुलिङ सुरु गरेको छ। किनभने यो दलीयताको चाहिँ प्रणाली र प्रजातन्त्रका मोडेल सिद्धान्तहरू जति छन् नि, यिनी चाहिँ साम्राज्यवादीहरूले विकास गरेका र आफ्नो पकडभित्र, आफ्नो कन्ट्रोलभित्र कमजोर देशहरूलाई, पिछडिएका विकासोन्मुख देशहरूलाई आफ्नो नियन्त्रणमा राखेर उपयोग गर्नको निम्ति यिनले थोपरेका चिजहरू, थोपरेको मात्रै हो यो। यिनी सबै गुलामी हुन्। किन यिनीभित्र हाम्रा मूल्य मान्यता पनि छैनन्, यिनीहरूभित्र मिलेर बस्ने कुरा पनि छैन, सद्भाव पनि छैन। जस्तो दलीयता भनेको द्वन्द्व हो, प्रतिस्पर्धा, द्वन्द्व र निषेधको बाटो हो। मेरो बिना पनि छैन, केही पनि छैन। दोस्रो कुरा उनको मोरालिटी हो। उनले आफ्नो चाहिँ मोडेल जो बनाए त्यो मोडेल चाहिँ अरूलाई थोपरे र त्यहाँबाट उनले चाहिँ आफ्नो लगाम लगाए, नियन्त्रण गरे। अहिले हामी जो भोग्दैछौँ, जस्तो ट्रम्पको नेल र हत्कडीसम्म जो हामी आइपुगेका छौँ, यसको दोस्रो कारण दलीय प्रणाली र प्रजातन्त्रको यो मोडेल जो चाहिँ बक्सिसको रूपमा आएको छ। उसले नेपालीहरूको अधिकारको निम्ति भनेर चाहिँ यो स्थापित गरिदिएको होइन, आफ्नो नियन्त्रणमा राख्न सक्ने भएको हुनाले स्थापित गरिदियो। किन भन्छ भने यो मूल्य मान्यताभित्र जति दल नामका ग्याङहरू बन्छन् नि, बनेका छन्, यिनी सबै उनका भाडाका मान्छेहरू हुन्, उनको पकडमा भएका, कब्जामा भएका मान्छेहरू हुन्। तेस्रो चाहिँ कारण हो नयाँ शिक्षा प्रणाली। अब नयाँ शिक्षा प्रणाली 28 सालमा जो लागू भयो, आजका दिनसम्म आउँदा तपाईँ हेर्नुहोस्, जस्तो अघि नै भने कति विद्यार्थी, जस्तो 1 करोड पैसा तिरेर मान्छे अमेरिका किन जान्छ, अथवा अमेरिकाको चक्करमा मान्छे घानामा गएर मान्छे किन मरिरहेछ, त्यसका पछाडि शिक्षा प्रणालीले धेरै ठुलो काम गरेको छ। किन मान्छेको दिमाग यसरी भुटिदिएको छ नि, त्यसले नर्कलाई स्वर्ग भन्ने भाष्य खडा गरिदिएको छ। नर्कलाई स्वर्ग र सुख भनेको पैसा हो भन्ने भाष्य खडा गरेको छ। पैसा मात्रै, पैसा भएपछि सबै चिज पुग्यो, अब केही पनि चाहिन्न।
अथवा पैसाको निम्ति बाँकी सबै चिजलाई त्याग्न, नष्ट गर्न मान्छे तयार भयो। जस्तो भर्खर 8, 9, 10मा पढ्ने केटाकेटीहरू भोलिको सपना ठ्याक्कै अमेरिका, युरोप र अस्ट्रेलियाभन्दा केही पनि छैन, दिमागमा केही पनि छैन। यो शिक्षा प्रणालीले गर्दा हो। किन शिक्षा प्रणाली के गर्यो? अहिले शिक्षा प्रणालीहरू सबै पश्चिमा जगत पढाउँछ यसले। पश्चिमा देश, जस्तो यहाँको विद्यार्थीले, यहाँको पढे लेखेको मान्छे, कथित पढे लेखेको मान्छेले अमेरिका राम्रोसँग बुझेको छ, युरोप बुझेको छ, तर नेपाल बुझ्दैन। किन? पढेकै छैन, नेपाल पढेकै छैन। सबै गौरवगाथा पश्चिमाहरूको छ। अब त साहित्यमा कथाहरू पनि पश्चिमलाई पढाउँ, कथाले पनि पश्चिम पढाउँछ, कविताले पनि पश्चिम पढाउँछ, उपन्यासले पनि पश्चिम पढाउँछ। हुँदा हुँदा पश्चिम किन पढाउँछ? देख्नुभयो नि भर्खर एउटा घटना, युएसएडको चारो खाने, दाना खाने यिनी मूर्धन्य साहित्यकार भनेका यिनी फोहोरी सुँगुरहरू। माने अब त्यसमा गर्व छ। गर्व किन गर्छ भन्छ भने त्यो सुँगुरले स्वर्ग भनेको त्यही पश्चिम हो भन्ने बुझाएको छ। किन? त्यो पैसा हो, पैसा भनेको सुख हो, पैसा पश्चिममा छ, त्यस कारणले पश्चिम स्वर्ग हो। तर त्यसले बुझेन, त्यो यति डरलाग्दो नर्क हो नि। त्यो चाहिँ हातमा हत्कडी र खुट्टामा नेल लगाइएर देश फर्काइनुपर्छ भन्ने त्यसले बुझेन त्यो नर्कलाई। त्यहाँ जाने चक्करमा घानामा गएर मर्नुपर्छ भन्ने बुझेन त्यसले। अथवा युरोप र अमेरिकामा पनि अहिले सयौँ नेपालीहरू मागेर खान्छन्, त्यो बुझेन। त्यहाँ सहिष्णुता, जस्तो नेपालमा त कमसेकम मान्छे भोकैले मर्दैन, यहाँ त खान दिइन्छ, सहयोग गरिन्छ। यी बाटोमा हिँड्ने मान्छेहरू कति माग्छन्, लाखौँ मान्छेले गुजारा गरेका छन् मागी मागी। त्यसमा पनि इन्डियाबाट आएका मान्छेहरू पनि यहाँ जीविका चलाएका छन् सजिलै नै। त्यस्तो संस्कार भएको देश हो नेपाल। त्यहाँ त सम्भव छैन युरोप र अमेरिकामा। कि अपराध गर्ने हो, अपराध गर्न सकेन भने मर्ने हो, अर्को उपाय हुँदैन। त्यो पश्चिमी दुनियाँ नर्क हो भन्ने कुरा बुझेर यहाँको शिक्षा प्रणालीले बुझ्न दिएन। त्यसैकै दुष्परिणाम भोग्दैछ अहिले नेपाली। यो अपराधी व्यवस्थाले जे पढायो, जे स्कुलिङ गर्यो, त्यसैको दुष्परिणाम भोग्दैछ। होला केही मान्छेहरूले पैसा कमायो होला, नोट कमायो होला, तर त्यसको नतिजा पनि अब भोग्ने परिस्थिति बन्दैछ, उनीहरूले भोग्दैछन्। चौथो कारण, 2047 सालपछि मैले भने नि, यो व्यवस्था, यो दलीयता सबै गुलामी हो, बाहिरकै हो, नेपालको होइन। त्यही भएको कारणले 47 सालपछि यो जसले थोपरी दिएका थिए, जसले लादी दिएका थिए, उनीहरूले आफ्नो शर्तमा नेपाललाई सिद्ध्याउने एउटा मिसन सुरु गरे नवउदारवादको नाममा। यिनीहरू त्यो लागू गर्न बाध्य थिए, किन यिनले जे बोकेका थिए ती उनैका थिए। यस अर्थमा यिनी दल भनेका जो व्यक्तिहरू थिए, यिनी तिनै पश्चिमा जगतका, इन्डो पश्चिमा जगतका अवैध सन्तान मात्रै थिए। यिनी कुनै देशका मान्छे थिएनन्, देशका सन्तान थिएनन्, यिनी उनैका अवैध सन्तान थिए। त्यस कारणले उनको सबै योजना कार्यान्वयन गर्नु यिनको निम्ति बाध्यता थियो, अर्को खालले यिनको निम्ति धर्म थियो। त्यो जस्तो नवोदारवादको प्रयोग कहाँ गरे, अर्थतन्त्र सिद्ध्याइदिए र सर्वसाधारणलाई राज्यले जो संरक्षण गर्ने नीति थियो त्यसको अन्त्य गरिदिए। शिक्षा स्वास्थ्यको निजीकरण भयो, मान्छेले पढ्न उपचार गर्न नपाउन नसक्ने भयो, उद्योग धन्दा सबै बेचिदिए, मान्छे बेरोजगार भयो, कृषि जमिन प्लटिङ गरिदिए, खाद्यान्नमा आत्मनिर्भर रहेको देश अहिले वार्षिक 60 अरबको चाहिँ अनाज किनेर खाइरहेको छ।
अनाज किनेर 60 अरब बराबरको अनाज माने धान चामल किनेर खाइरहेको छ कृषि प्रधान देश, आत्मनिर्भर देशले। अर्थतन्त्र यिनले सिध्याइदिए नवोदारवादको प्रयोगको नाममा साम्प्रदायिकता ल्याए। DEI, विविधता, समानता र समावेशिताको नाममा छद्म चाहिँ तपाईँको आवरणमा साम्प्रदायिकता ल्याए, समाज भाँडे, परिवार भाँडे, लैङ्गिक स्वतन्त्रता, परिवार नियोजन, गर्भपतन, धेरै कुराहरू आए, परिवार सबै सिद्ध्याइदिए। अब यो जो स्थापित गरे नि, यसले के गर्यो भन्छ भने गुलामी बढायो, पश्चिमको आधिपत्य, मनोवैज्ञानिक आधिपत्य सुरु गर्यो। किन यो सब पश्चिमबाट आयो, माने पश्चिम श्रेष्ठ छ भन्नेमा गयो मान्छे। राज्यले अर्को स्कुलिङ गर्यो, अनि मान्छे उत्प्रेरित कहाँ गयो त भन्दाखेरि वैदेशिक रोजगार। यस्ता धेरै मुद्दाहरू आए। माने राज्यलाई प्रयोग गरेर त्यो साम्राज्यवादले एउटा शिक्षा प्रणालीले एउटा स्कुलिङ दिएको थियो, राज्यले त्यसलाई व्यवहारमा कायम गर्ने एउटा परिवेश बनायो। त्यही शिक्षा प्रणालीले जे सिकाइरहेको छ त्यसलाई व्यवहार त अभ्यास गर्ने र व्यवहारबाट मान्छेलाई त्यसलाई बुझाउने औजारको काम चाहिँ यो दलाल चाहिँ राज्य प्रणाली, व्यवस्था प्रणालीले गर्यो, यिनी दलहरूले गरे। र अर्को यो सबैको परिणाम पाँचौँ जो वैदेशिक रोजगारको नीति भन्ने जो खोलियो बनाइयो, त्यसले एउटा मान्छेको चाहिँ मनोविज्ञान काम बनाइदियो भन्छ भने देश केही पनि होइन। अब त्यसको उनले पृष्ठभूमि बनाथे। जस्तो अर्थतन्त्र समाप्त पारे बेरोजगारी बढ्यो, काम दिँदैनन्, काम गर्न पनि दिँदैनन्, केही गरेका चिजलाई राज्यले संरक्षण पनि गर्दैन, यिनले काम दिने कुरै भएन। त्यसपछि मान्छेको एउटा मनोविज्ञान स्वभाव त के बन्यो भन्छ भने विदेश जाने, अनि सुरुमा बाध्यता, अनि बिस्तारै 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 एउटा मनोविज्ञान कस्तो भयो नेपालीहरूको भन्छ भने यही केही सम्भावना छ भने पनि नबस्ने, विदेश जाने। अब मनोविज्ञान त्यहीँ पुग्यो। जस्तो विदेश गएर जे मान्छेले जति कमाइरहेछ नि त्यो यहीँ पनि सक्छ, कतिपय मान्छेको त्यो छ धेरै हो, तर विदेशै जाने, किन त्यो मनोविज्ञान बनेको थियो, नेपाल नबस्ने। किन धेरै कारणले मनोविज्ञान बन्यो। जस्तो उत्तरदायित्व सकियो, जस्तो समाज जसरी भाँडे नि अधिकार अधिकारको नाममा कर्तव्य सिद्धियो, उत्तरदायी सिद्धियो, त्यसकारणले व्यक्तिको दिमागमा के हुन्छ भने कसैप्रति जवाबदेहिता छैन भन्ने बढ्दै गयो, ऊ आफूलाई मात्रै हेरिरहेको छ। त्यस कारणले विदेश जाने, त्यहाँ त स्वतन्त्र हुने पनि, यस्तो मनोविज्ञान विकास भयो नेपालमा, स्वतन्त्र स्वच्छन्द हुने भयो, त्यहाँ आफू खुसी चाहिँ काम गर्न पाउने भयो, गतिविधि गर्न पाउने भयो। तर यहाँ त समाज छ, यहाँ त परिवार छ, मूल्य मान्यताहरू छन्, यहाँ लगाम हुन्छ। लगामबाट मुक्त हुन चाह्यो मान्छे यिनको राज्य प्रणालीको स्कुलिङको कारणले, यिनको शिक्षा प्रणालीको कारणले मान्छे आज त्यहाँसम्म पुगिसकेका छ। अनि वैदेशिक रोजगारले सबै चिज चकनाचुर पार्यो। उनीहरू त एउटा छाडा समाज, जो पश्चिममा गए एउटा छाडा उन्मुक्त समाज, स्वच्छन्द समाजमा गए, त्यहाँ त केही पनि छैन, मूल्य भन्ने कुरा त केही पनि छैन। त्यहाँ त व्यक्ति स्वच्छन्दता छ, मूल्य भन्ने कुरा त सामाजिक सामूहिक मूल्य भन्ने कुरा त केही पनि छैन। र जो गैर पश्चिम क्षेत्रमा गए, विशेष गरिकन जो खाडी क्षेत्रमा गए, त्यहाँ जो छ त्यो अर्कैको छ, नेपालीको छैन। नेपाली त्यहाँ पनि स्वच्छन्द छ, किन ऊ बाँधिएको छैन। र वैदेशिक रोजगारले मान्छेलाई पुरै ध्वस्तै बनाइदियो, सोचमा आचरणमा सबैतिर स्वाहा बनाइदियो, चाहे युरोपमा गएका हुन्, चाहे मध्यपूर्वमा गएका हुन्, चाहे चाहिँ एसियाका अरू भाग, माने उत्तरदायित्वप्रति एकदम मान्छेलाई कमजोर बनाइदियो। यो सबैको नतिजा नेपाली जुन अवस्थामा आयो नि आज, त्यसको परिणाम हो हातमा हत्कडी। एउटा ल त्यस्तै देशलाई हो, इन्डियनलाई गएर आयो, उनको हालत पनि हो, गुलामै हुन् इन्डियन पनि। इन्डियन सत्ता पनि पश्चिमाहरूको गुलाम हो। गुलाम भएर उसले गर्न सक्यो, अमेरिकाले ल त्यस्तै गरी होला नि त, दुई चारजना चिनिया पनि होलान्, अवैध ढङ्गले गएका दुई चारजना रुसी होलान्, दुई चारजना अरू त्यस्तै देश होलान्, उनको देशको मान्छेलाई हत्कडी लाओस् त ट्रम्पले, सम्भव छैन। त्यस कारणले उनीहरूले पनि मान्छे हेरेर व्यवहार गरिरहेका छन्। जो मान्छेबाट तल झरिरहेको छ तिनलाई उनले पाशविक व्यवहार गरिरहेछन्, पशुलाई गर्ने व्यवहार गरिरहेछन्, हातमा हत्कडी लगाएका छन्। त्यस कारणले हामी चाहिँ कारणको मूलमा जानुपर्छ। यस्ता चाहिँ बहसहरू गर्दा यो के कारणले ट्रम्पलाई गाली गर्ने त समाधान त होइन नि यो। ऊ त बाहिरको मान्छे गर्नेले गर्यो, के कारणले गर्यो एउटा कारण, र दोस्रो मैले भनेका कारण कति गहिरा छन्। यिनी अपराधी जो भाडाका मान्छे छन् यिनी कति तल्लो स्तरका अपराधी हुन्, कमारा कमारी हुन् भन्ने कुराको प्रष्टै चाहिँ नमुना कहाँ देखिन्छ भन्छ भने केही आवाराहरू कुण्ठित कुण्ठा जन्ने एउटा हिंताबोध बोकेका केही आवाराहरू हत्कडी किन लागो भने त कराए बुझ्दै नबुझेर, तर यिनी सत्तामा रहेका वा ठुला भनिने कुनै पार्टी कसैले वक्तव्य दिएन, राज्य पनि बोलेन। देशको नागरिकमाथि चाहिँ हत्कडी र नेल लगाएर पठाछ, आधिकारिक रूपमा राज्य पनि बोल्दैन, त्यो दल पनि बोल्दैन। यसले के भन्छ, यसले के सङ्केत गर्छ? तर यिनै अपराधीहरूलाई नेता र पार्टी मानेर गएको एउटा ट्यापे हाम्रो अपमान भयो भन्छ ट्यापेले। त्यो विशुद्ध ट्यापे हो, त्यो उसको हैसियत भनेको ट्यापे हो, होइन अचेत छ, उसले केही पनि बुझ्दैन। त्यसैले हामी कारणमा जाउँ। नेपालीहरूको जुन दुर्दशा, मैले बारम्बार के भन्छु भन्छ भने अब यस्ता गम्भीर चिजहरूलाई अलिकति व्यापक रूपमा बुझ्न हामी सकेनौँ, यसका कारण खोतल्न सकेनौँ भने नेपालीहरू युक्रेनी हुने बाटोमा धेरै छिटो पुग्नेछन्। त्यो भनेको जो बाहिर गए उनीहरू फर्किन नसक्ने वातावरण बन्न सक्छ अब। किन विश्वको भूराजनीतिक परिस्थिति जसरी विस्फोटक बन्दैछ नि, एक त राज्यको हैसियत छैन, अब नेपाल भन्ने कसैले टेर्दैन र यिनी अपराधीहरूलाई त उनले गन्ने कुरै भएन, उनकै चारो उनकै दानामा उनले पालेको हुनाले यिनलाई गन्ने कुरै भएन। राज्यबाट कसैले यहाँ संरक्षण पाउने सम्भावनै छैन, सङ्कटबाट राज्यले निकाल्ने प्रयत्न गर्ने वालै छैन। अनि यो द्वन्द्व जो चाहिँ चर्किरहेछ संसारभरि, यो बढ्दै गयो र धेरै देश युद्धमा फस्यो भने ती देशले बाहिरबाट गएका मान्छेहरूलाई सेनामा भर्ती गरेर मराउने हो र बाहिर गएको धेरै अधिकांश नेपाली त्यही सकिन्छ, जस्तो युक्रेनहरूको भइरहेछ आज। कतिपय अर्कै शक्तिको हातमा माने सेनामा सुरक्षा निकायमा भर्ती गरेर मारिने, बाँकी मान्छेहरू बेवारिसी भएर अब देश फर्किने बात भने नभन्ने, किन त्यो भद्रगोल त नेपालमा पनि होला। यो सबै परिस्थिति जो हामीले देखिरहेछौँ, एउटा ठुलो अराजकता र भद्रगोल नेपालमा भित्र पनि हुन्छ र तपाईँ हामीले बुद्धि पुर्याएनौँ भने यो ठुलो दुर्घटनामा गएर चाहिँ तपाईँको सिद्धिन पनि सक्छ। त्यस्तो अवस्थामा देश फर्कन्छु भन्ने सोच राख्ने मान्छे पनि फर्कन नसक्ने वातावरण बन्न सक्छ, किन देशभित्र उसको अब केही पनि हुने छैन। जस्तो अहिले एउटा सर्वेले भनिरहेको छ, युक्रेनमा जति मान्छे पलायन भए शरणार्थी भएर जो गरे नि, त्यसको 2/3 सङ्ख्या अब फर्किने सम्भावनै छैन रे। किन युक्रेनमा केही पनि छैन, उनको सबै सिद्धियो, युद्धले सबै सिद्धियो, घर सिद्धियो, सम्पत्ति सिद्धियो, कतिपय क्षेत्र ऊ रुसले लगिसक्यो। अब रुसको मातहतमा बस्न चाहने मान्छेहरू त्यहाँ फर्किने सम्भावनै छैन। यस्तो बर्बादीको अवस्थामा पुग्छन् देशहरू, अपराधी चिन्न नसक्दा, व्यवस्था चिन्न नसक्दा र राज्यले स्थापित गरेका मूल्य मान्यता चिन्न नसक्दा र कमारा कमारीहरूको धन्दाको विरुद्धमा प्रतिकार गर्न नसक्दा मानिसहरूले बेहोर्नुपर्ने समस्या यस्तै हुन्। यो झन कठिन बन्दै जानेछ। यो मात्रै होइन, यति अपमान छ नि हामीलाई त अहिले चाहिँ नेल हत्कडी ल्याएको कुरो आँखाले देख्यौँ र चाहिँ यस्तो गर्यो भन्ने भयो। गोर्खा जो चाहिँ राइफल भन्ने छ नि इन्डियामा, यो नेपालीहरूको सेना, त्यहाँ इन्डियामा कुनै कारणले त्यो सेनामा रहेको नेपाली मर्यो भने, लडाइँमा मर्यो वा विशेष गरेर लडाइँमा, त्यो लासलाई इन्डियाले नेपाल ल्याउन दिँदैन। नेपालीहरूको हालत त्यस्तो छ, नेपाल लास ल्याउन पाइँदैन, उतै चाहिँ तपाईँको जलाउँछ, सद्गत उतै गर्छन् उनीहरू, गर लगाउँछन्। हामी त यस्तो यिनी अपराधीहरू, यिनी चाहिँ सत्ता, यो अपराधी व्यवस्था, अपराधी राज्य प्रणाली र यिनी अपराधी झुन्डहरू, दलका नामका अपराधी झुन्डहरूले हामी त यस्तो ठाउँमा छौँ नि, आफ्नो घरको मान्छे मर्यो भने उसको लास पनि चाहिँ हामी घरभित्र ल्याउन पाउँदैनौँ। त्यो सम्म यिनले स्वीकृत गरेर बसेका छन्। यहाँ बेच्ने मात्रै होइन, मरेको लास पनि ल्याउन नदिने, ल्याउन नसक्ने अवस्थामा राखेर बाँधेका छन्। अनि यिनीहरूको जयगान गरेर हामी ट्रम्पबाट चाहिँ सम्मान खोजिरहेका छौँ भनेपछि हामी विक्षिप्त छौँ, हामीमा चेतनै छैन जो बरबराइरहेका छौँ। त्यसकारणले देश यस्तो जसले बनायो, जुन विषयले बनाए, जुन अपराधी भाडाको डफ्फाले देश यस्तो बनायो, हामी सोझिनी उसका विरुद्धमा हो। र यिनी सबै कारणहरू, शिक्षा व्यवस्थादेखि लिएर यिनी मान्छे बेच्ने, वैदेशिक रोजगार, जति चिजले चाहिँ मान्छेलाई, नेपालीहरूलाई यो ठाउँमा पुर्यायो, यिनी कारणहरूका विरुद्धमा हामी अगाडि नबढ्दासम्म हामी यो नीतिबाट छुट्टी पाउने कुरै छैनौँ। यो नीतिमा हामी झन्झन फस्दै जान्छौँ, हामी फस्दै गइरहेका छौँ। कुनै दिन हामीले देख्नेछौँ, सबै सिद्धिसकेपछि हामीले देख्नेछौँ वास्तवमा हामी मान्छे होइन, हामी मान्छेबाट धेरै तल पुगिसकेका, हामी बन्धक। जस्तो युरोपियनले सुरुमा गरे नि अफ्रिकामा चाहिँ, अफ्रिका, अस्ट्रेलिया जहाँ जहाँ उनीहरू पसे, अमेरिका जहाँ जहाँ पसे, त्यहाँका मान्छेहरूलाई गोरुभन्दा पनि बढी क्रूरतापूर्वक त जोते नै, तर तिनलाई साँझदेखि 24 घन्टा उनलाई नेलमा राखे, हत्कडी नेलमा राखे। जोतेको पनि छ, उनलाई 24 घन्टा हत्कडी नेलमा पनि राखेको छ। करोडौँ मारे, जसको काम सकियो, काम नहुने भयो, त्यसलाई मारे, पुरै बन्दी कैदी, त्यो पनि मानव कुनै डरलाग्दो अपराधी हो जस्तो गरेर मारे। त्यही हालतमा चाहिँ पुग्छन् धेरै देशका मान्छेहरू, जसभित्र नेपालीहरू पनि पर्छन्। किनभनेपछि नि पार्टीको नाममा जसलाई बोकेका छन् नि, त्यसले नेपालीहरूलाई पुर्याउने त्यही हो। अर्को बाटोबाट नेपाली हिँड्न मैले सम्भव देख्दिनँ। यसको निम्ति हो कारण र त्यसका स्रोतहरूलाई बुझ्नु, ट्रम्पलाई गाली गर्ने होइन। त्यो बुझ्न सक्यौँ भने हामी यो लडाइँ लड्न सक्छौँ र सबैले सम्मान गर्छ। बुझ्न सकेनौँ भने कसैको धारणा हामीप्रति सुध्रिने सम्भावना पनि छैन र सुध्रिने, सुधार्न सकिने वातावरण पनि त्यसले बनाउँदैन। यो चिजलाई हामी अलिकति गहिरोसँग आत्मसात गर्न चाहिँ जरुरी छ। हस्।